त्यसपछि दुईवटा उपमहानगरपालिका भएका जिल्लाहरू, यति चाहिँ गरियौँ है। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो भनेर के के गरेका थियौँ? कोही एकजना भन्न सक्नुहुन्छ?
क्षेत्रफलको आधारमा सर हामीले सबभन्दा ठुलो उपमहानगरपालिका कुन हो र सबभन्दा सानो उपमहानगरपालिका कुन हो भनेर त्यो हामी छुट्याएको थियौँ।
क्रम वाइज पनि छुट्याएको थियौँ नि त।
हजुर सर।
त्यसमा कुनै डाउट छैन नि? के छ तपाईँहरू खोज्नुभयो डाटा?
भेटेन सर त्यो क्रम वाइज सर त किताबमा एकचोटि लेखिदिनु पर्यो नि सर। भनिदिनु सर एक बाई एक बाई म लेख्दै गर्छु। हिजो चाहिँ छुट्यो कि लेख्न।
ल हिजो लेखियौ त हामी।
होइन सर, लेख्न त लेख्नै भएन सर त्यो होइन। क्षेत्रफलको आधारमा लेखेँ, जनसङ्ख्या आधारमा। क्षेत्रफलको आधारमा जसो तुलसी सर्टकटमा बुझेन कि तुलसीपुर, जितपुर, धनगढी, हेटौडा, धरान, कलैया, बुटबल, इटहरी, जनकपुर, नेपालगञ्ज हो हजुर।
घोराही हो। क्षेत्रफलमा पहिलो घोराही हो।
त्यसपछि तुलसीपुर,
तुलसीपुर,
जितपुर, धनगढी, हेटौडा, धरान, कलैया, बुटबल, इटहरी, जनकपुर, नेपालगञ्ज।
जितपुर, यसरी सम्झौँ न।
जनसङ्ख्याको आधारमा यसमा बिचमै क्लियरै लेख्न पाइन्छ।
T J D H
G
ध के बुई जने। यो चाहिँ क्षेत्रफलको आधारमा है। अब यसको फुल फर्म पनि भन्नुपर्छ। जीबाट के भयो साथीहरू? घोराही। टीबाट तुलसीपुर है। जीबाट घोराही, टीबाट तुलसीपुर, जेबाट जितपुर, डीबाट धनगढी, एचबाट हेटौडा, धबाट धरान, कबाट कलैया है, बोबाट बुटवल, रबाट के हुन्छ? र भन्छु, ई हो है साथीहरू, केही बोल्दैन त। ईबाट के भनेको थियौँ हामी?
इटहरी।
इटहरी। त्यसपछि जबाट लास्टको ज भनेको जनकपुर।
जनकपुर।
फेरि जनसङ्ख्यामा यो अगाडि आइहाल्छ, यो पछाडि गइहाल्छ, जितपुर। अनि नेबाट नेपालगञ्ज। यो भयो क्षेत्रफलको आधारमा। यतिमा केही डाउट?
छैन सर डाउट।
छैन छैन।
ल त्यसै गरी अब जनसङ्ख्याको आधारमा हेरौँ त। जनसङ्ख्यामा हामीले के भनेको थियौँ? जी
जी
डी I है, जिडिआई। त्यसपछि ज बु हे तु। अनि तपाईँहरू भेट्नु भएन। अनि हिजो चाहिँ एकजना मिस म्याडमले भन्दै हुनुहुन्थ्यो त, अनि यता यो नेपालको परिचयमा यो सबै छ त, अनि तपाईँहरूलाई कसरी भेटेन?
है सर, भेटिएन सर यो किताबमा त, मैले खोजेको यो भेटिएन।
नेपालको परिचय पनि खोज्नुभयो त्यसमा पनि?
नेपालको परिचय, नेपाल
नेपालको परिचय भन्ने बुक छ नि त, त्यहाँ छ त, मैले पनि हेरेको जनसङ्ख्याहरूको आधारमा थियो त, त्यहाँ लगभग डाटाहरू छ।
क्रम क्रम वाइज थिएन नि त सर, त क्रम वाइज मतलब ठुलो ठुलो दिएको छ डाइरेक्ट कि सर्टकटमा, तर ऊ क्रम यो पछि यो पछि यो छैन दिएको।
ए अलिकति मेहनत गर्नुपर्छ नि त, जनसङ्ख्याहरूलाई टिक लाउँदै कुनमा बढी छ भनेर, त्यसरी क्षेत्रफललाई टिक लगाउँदै कुन बढी कुन कम हो भनेर यसरी गर्नुपर्छ नि त। ल केही छैन। ल यो के हेर्नुहोस् त, के छ? जिडिआई, जी भनेपछि घोराही, डी भनेपछि धनगढी, हे भनेपछि हेटौडा। यसमा एउटा कुरा के सम्झिने भने जे भनेर अघि हामी के भन्यौँ, जनकपुर, जितपुर भनेको थियो फर्स्टमा, यसमा जे भनेको जनकपुर आउँछ है,
ए जनकपुर।
यसमा जितपुर चाहिँ पछाडि जान्छ। हामीले यति चाहिँ हिजो चाहिँ कन्फ्युज थियौँ है, यो कुरा पनि कन्फ्युज नहुनु है। बाँकी यो सबै जस्ताको त्यस्तै छँदैछ है। यतिसम्म ठिक छ? यो सोधेको क्वेसन हो साथीहरू, यो जनसङ्ख्या कि
यसमा पनि सुरुमा घोराही होइन सर?
घोराही चाहिँ हो, क्षेत्रफलमा पनि जनसङ्ख्यामा पनि। यो तपाईँको एकपल्ट के सोधेको थियो भने यो क्षेत्रफलको आधारमा कि जनसङ्ख्याकै आधारमा सायद सोधेको थिए। सबभन्दा कम जनसङ्ख्या भएका उपमहानगरपालिकाहरू कुन कुन हो भनेर यसरी नै सोधेको थियो। कलैया र जितपुर भनेर दिएको थियो अप्सनमा, लास्टको दुईटा दिएको थियो। अनि जस्तै अप्सनमा दिएर सोध्यो सबभन्दा कम जनसङ्ख्या भएका उपमहानगरपालिका कुन कुन हो, जिडिआई जे दियो भने तपाईँहरू के लगाउनुहुन्छ? के लगाउनुहुन्छ ठिक
जे आउँछु नि।
हो? त्यति बेला यो जी चाहिँ नखोज्न थाल्नु कि यो जितपुर सिमरा नखोज्न थाल्नु, त्यसलाई पनि हेर्नुपर्छ है साथीहरू। ल उपमहानगरपालिकामा अरू कुरा के गर्नुपर्ने थियो? सक्यो है, भौगोलिक आधारमा त हामी गरि नै हाल्यौँ है। त्यसपछि एउटा हेर्नुहोस् त, यो उपमहानगरपालिकामा वडाहरू कतिवटा छन्? तपाईँहरू यो कुरा ख्याल गर्नुभयो एकपल्ट पनि, वडाहरू कतिवटा छन्?
छैन सर, यो कतिवटा
यो सम्भवको कुरा हो त? तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् त?
यो त छैन सर, भित्र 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 भइहाल्नु सर, यो धेरै भित्र भइहाल्नु।
मतलब कतिमा त अब सेमै सेम छ त नि, होइन?
हजुर।
अनि तपाईँको यो गाउँपालिका, जस्तै हामी गाउँपालिका अहिले पढेका छैनौँ है, गाउँपालिका यो वडाको सङ्ख्या होइन, जस्तै उपमहानगरपालिकामा वडाको सङ्ख्यामा जस्तै 9वटा 11वटा उपमहानगरपालिका छ भने तपाईँसँग त्यो उपमहानगरपालिकामा वडाको सङ्ख्या भन्ने लिस्ट त्यहाँ हेर्नु, सायद त्यो पनि नेपालको भूगोलमा होला है। त्यहाँ हेर्नुभयो भने घोराहीमा पनि 19वटा वडा छ है, त्यसपछि हेटौडामा पनि 19वटा छ, बुटवलमा पनि 19वटा वडा छ, तुलसीपुरमा पनि 19वटा वडा छ है, यसरी छ। त्यसपछि धनगढी, इटहरी है, यो धनगढी र इटहरीमा चाहिँ 20-20 वटा वडा छ। धनगढी भन्छु अरे, धरान र इटहरीमा 20-20 वटा वडा छ, बुझ्नुभयो? अब यो त क्रम मिल्ने कुरै भएन, छ्यासम्यास भइहाल्यो हो। त्यसपछि जनकपुरमा, जनकपुरको साथी हुनुहुन्छ है? जनकपुरबाट कोही एकजना साथी हुनुहुन्थ्यो नि, जितेन्द्रजी कता जनकपुरबाट?
हजुर सर।
जनकपुर धनुषा धामको जनकपुरमा कतिवटा वडा छ?
25 वटा छ सर।
25 वटा कन्फर्म हो। तपाईँ कति नम्बर वडामा?
म त त्यसको छेउमा चाहिँ छु, मिथिला बिहारी नगरपालिकामा। अनि सँगै हामीहरूको गाउँको चाहिँ दुईवटा टोल छ उपमहानगरपालिकामा। मेरो टोल छ चाहिँ मिथिला बिहारीमा।
ए, मतलब वल्लो पल्लो हो?
जी सर।
जनकपुरमा जस्तै 25 वटा वडा छ है। त्यसै गरी तपाईँको धनगढीमा 19 वटा वडा छ, चाहिँ नेपालगञ्जमा 23 वटा वडा छ। अनि बाराको कलैयामा कतिवटा वडा छ साथीहरू? बाराको कलैयामा 27 वटा वडा छ। एकपल्ट हेर्नुहोस् त बाराको कलैयामा कतिवटा वडा छ। र जितपुर सिमरामा चाहिँ जम्मा 24 वटा वडा छ है। जितपुर सिमरामा 24 वटा वडाहरू छन्। यसरी भयो यो वडाको सङ्ख्या। यो वडाको सङ्ख्यामा सबैभन्दा बढी या धेरै वडा भएको उपमहानगरपालिका कुन हो? सबैभन्दा धेरै वडा भएको उपमहानगरपालिका कुन हो भन्नुहोस् त साथीहरू?
अहिलेसम्म त हजुरले जनकपुर नै भन्नुभयो सर अहिलेसम्म।
कुन भन्नुभयो?
अहिले त जनकपुर भन्नुभयो सर हजुरले 25 वटा।
जनकपुरमा 25 रहेछ, बाराको कलैयामा चाहिँ तपाईँको 27 वटा रहेछ है। जनकपुरमा 25 रहेछ, बाराको कलैयामा 27 रहेछ, जितपुर सिमरामा 24 वटा रहेछ है। सबभन्दा बढी चाहिँ हेर्नु होला नेपालगञ्जमा 23 वटा रहेछ।
कलैया नै छ सर बुकमा।
बुकमा कलैया नै छ?
हजुर हजुर।
ल, बढी भनेपछि तपाईँको कलैया भइहाल्यो एक नम्बरमा 27 वटा होइन। त्यसपछि जनकपुरमा कतिवटा 25 वटा भनिहाल्नु भयो बढीमा। अनि बढीबाट सबभन्दा बढी कलैया 27, जनकपुर 25, अनि त्यसपछि तपाईँको जितपुर सिमरा चाहिँ 24 है। अनि त्यसपछि नेपालगञ्ज चाहिँ 23, त्यसपछि यता 20 19 गरी छ है। यो तिन चारवटा टिप्नु नि तपाईँहरू है। 27, 25, 24, 23, अनि त्यसपछि 20 छ, 19 छ, कति भयो? 27, 24, 25 अनि 23, चारवटा भयो। अनि त्यसपछि तपाईँको 20 चाहिँ दुईवटा, अनि 19 चाहिँ चारवटा, 19 चाहिँ चारवटा गरेपछि त कतिवटा? 10वटा मात्र भयो त।
सर, हजुरले त अघि हेटौँडा, बुटवल, तुलसीपुर र गोराईमा 29वटा हुन्छ भन्नुभएको थियो त। कलैयामै हो धेरै हुने?
के भन्नुभयो?
होइन कि हजुरले वडाको स्टार्टिङमा चाहिँ 29वटा चाहिँ वडा हुन्छ हेटौँडा, बुटवल, तुलसीपुर र गोराईमा भन्नुभएको थियो कि।
आज भनेर?
खै म त यही लेखेर बसेको छु, हेटौँडा, बुटवल, तुलसीपुर र गोराईमा चाहिँ 29वटा हुन्छ भन्नुभएको थियो कि हजुरले। भनेपछि यो हेरे अनुसार त ठुलो
19वटा, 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 29वटा होइन, 19वटा।
ए, 19वटा? ए।
तपाईँको ल एक नम्बरमा हेर्नुहोस् त, तपाईँहरू पनि मिलाउनु हो त। एक नम्बरमा तपाईँको कलैया 27 भइहाल्यो, ठिक छ। कलैया लेख्नुहोस् 27। त्यसपछि तपाईँको 27, त्यसपछि 25 चाहिँ जनकपुर है, 25वटा उपमहानगर वडा भएको जनकपुर। अनि त्यसपछि जितपुर सिमरा चाहिँ 24 भयो, 3वटा भयो। सरी, जितपुर सिमरा भन्दा पनि अगाडि लेख्नु जनकपुर 25, जितपुर सिमरा 24, 3वटा भयो है, 3वटा भयो नि। अनि नेपालगञ्ज चाहिँ 23, नेपालगञ्ज 23। म भन्छु कता साथीहरू कता, कलैया, कलैयामा कति भयो? 27।
27वटा।
अनि त्यसपछि कलैयापछि जनकपुर, जनकपुरमा कतिवटा भन्नुभयो? 25वटा, ठिक छ। त्यसपछि जितपुर सिमरा, जितपुर सिमरामा कति भन्नुभयो? 24वटा, यही होइन। अनि त्यसपछि जितपुर सिमरापछि नेपालगञ्ज, नेपालगञ्जमा हामी कतिवटा भन्यौँ? 23वटा, यति भयो। त्यसपछि 20-20वटा चाहिँ धरान र इटहरी रहेछ। सुनसरीको मेरो गृह जिल्लाको धरान 20, इटहरी चाहिँ 20 रहेछ। अब कतिवटा भयो? 1 2 3 3 6वटा भयो। अब 5वटा चाहिँ चाहिएको छ। 5वटा भनेको तपाईँलाई मैले के के भने भनेपछि तपाईँको बुटवल, बुटवल अनि अर्को चाहिँ धनगढी, धनगढी, बुटवल भयो, धनगढी भयो, हेटौडा, हेटौडा है। त्यसपछि अर्को के छुट्यो? तुलसीपुर,
तुलसीपुर,
तुलसीपुर। अनि त्यसपछि
घोराही।
तुलसीपुर पछि घोराही हो, सही। ल घोराही। यो जम्मैमा चाहिँ कतिवटा रहेछ? 19वटा रहेछ। यो चाहिँ 19वटा भनेको थियो, अघि साथीले 29 भन्नुभयो, 29 होइन 19 भनेको थियो। हेर्नु त पुग्यो 11वटा, 10 11 पुग्यो नि,
पुग्यो सर।
सर भन्दाखेरि सबभन्दा
महानगरपालिकामा त्यसरी।
अनि सबभन्दा कम चाहिँ घोराहीमा छैन।
के भन्नुभयो? सबभन्दा कम घोराहीमा मात्रै हो र यहाँ हेर्नुहोस् त, बुटवल, धनगढी, हेटौडा, तुलसीपुर, घोराही, यो सबैमा चाहिँ 19 भनेपछि सबैमा कमै हो नि त।
सबभन्दा बढी
यति दियो भने ल ल ल भन्नुहोस् त।
सबभन्दा बढी चाहिँ जितपुर सिमरामा छ वार्ड भएको उपमहानगर, अनि सबभन्दा कम चाहिँ घोराहीमा।
के भन्नुभयो तपाईँ? के भन्दै हुनुहुन्छ फेरि?
सबभन्दा बढी वार्ड भएको उपमहानगरपालिका चाहिँ जितपुर सिमरा भयो होइन?
कसरी जितपुर सिमरा भयो?
यसमा 27वटा छैन।
र अनि कलैया भन्छौ त, अनि जितपुर सिमरा
कलैया हो साथी, कलैया हो, कलैया भन्नुभयो अघि।
यहाँ बाराको कलैया क लेखिरहेको छ, कबाट कलैया।
24वटा, 24 भन्नुभयो।
जितपुर सिमरा 24, जनकपुर 25, नेपालगञ्ज 23, अनि यो धरान र इटहरी चाहिँ 20-20, अनि बुटवल, धनगढी, हेटौडा, तुलसीपुर र घोराही 19। स्क्रिनमा हेर्नु नि साथी, स्क्रिनमा मैले लेखेको छु त।
भयो सर। अनि घोराही चाहिँ सबभन्दा कम छ घोराहीमा।
ए अघिदेखि स्क्रिनमा हेर्नु भएन तपाईँ?
लेखेको थिएँ, त्यो खासै ध्यान दिएन।
ए ए ए ल ल, यता कहिले काहीँ स्क्रिनमा पनि हेर्ने गर्नु ल। ल ठिक छ, केही छैन। ल हामी यसबाट बढी सोध्यो भने त हामी सजिलै पत्ता लगाउन सकिहाल्छौँ। अब कममा चाहिँ यो 1 2 3 4 5 वटा छ, यसलाई ख्याल गर्नु होला है, यो हेर्नु होला तपाईँहरू। ल अब हामी यो टिप्नुभयो सबैजना?
हजुर हजुर।
ल अब हामी नगरपालिकामा जाउँ ल।
सर कममा कुन हुन्छ सर कममा यसमा?
अब भयो कममा भनेपछि त बुटवल, धनगढी, हेटौडा, तुलसीपुर, घोराई सबैमा इक्वल हो। यो माथिको दिन्छ अनि तलको एउटा दियो भने कममा त्यही लगाउने। जस्तै चारवटा अप्सन कलैया, जनकपुर, जितपुर अनि बुटवल दियो अनि भने सबैभन्दा कम यी तलका दिएका उपमहानगरपालिकाहरूमध्ये सबैभन्दा कम वडा भएको उपमहानगरपालिका कुन हो? अप्सन चाहिँ क नम्बरमा जितपुर, अनि ख नम्बरमा कलैया, ग नम्बरमा बुटवल, घ नम्बरमा जनकपुर दियो भने कुनमा हाल्नुहुन्छ ठिक भन्नुहोस् त? बुटवलमा हान्ने नि त हामी, ठिक कम हो, हो कि होइन? के छ कन्फ्युज हुनुभयो?
हजुर सर। होइन, एउटा दियो भने त भइहाल्यो नि सर, एउटा दुईटा दियो भने मात्रै हुँदैन,
दुईटा अब यस्तो छ भने त दुईटा देला त
दिँदैन।
दिँदैन, आधिकारिक कुराहरू त कहाँ दिन्छ दुईटा? दियो भने त्यही अनुसारले हेर्नु अप्सनमा।
अनि महानगरपालिकामा सर वडा सङ्ख्या?
हजुर,
महानगरपालिकामा।
महानगरपालिकामा हामी वडा सङ्ख्या पढेनौँ हिजो, कहाँ हुनुहुन्थ्यो?
पढ्यो, पोखरा थियो 33वटा,
अनि सबभन्दा अगाडि
काठमाडौँ र वीरगञ्ज।
सबभन्दा अगाडि पोखरा थियो, अनि लास्टको वीरगञ्ज थियो, ए के भन्छ अरे लास्टको विराटनगर थियो 19वटा, वीरगञ्ज र काठमाडौँमा 32, अनि लबमा कति थियो जितेन्द्र दिदीले भन्दै हुनुहुन्थ्यो लबमा 19 29 होइन?
नेपाल विराटनगर। 29 हजुर हजुर 29 हो।
त्यसरी चाहिँ हामी पढ्यौँ है। अब चाहिँ हामी यसमा जति खोजियो नि साथीहरू त्यति भेटिन्छ कि सर्फेसली यतिसम्म जाउँ होइन। अब धेरै अब पुरै अनि के हेर्नु, यतिसम्म चाहिँ पुग्दा चाहिँ लगभग एउटा लेभल अनुसारले पुगिन्छ होइन। यतिसम्म हेर्नुभयो भने यतिसम्म गर्न त अनि हामी हिजैदेखि गरिरहेछौँ, अनि हेर यतिसम्म सकिरहेको छैनौँ है। ल अब नगरपालिकामा जाउँ है साथीहरू, डाटाहरू अपडेट भएछ है। यो पढाइ तपाईँको क्षेत्रफलमा त चेन्ज भएको छैन कि। अनि एकजना साथीले मलाई म्यासेज गरेर के सोध्दै हुनुहुन्थ्यो भने, सर यो उपमहानगरपालिका, यो महानगरपालिकाहरू ठुलोदेखि सानो, सबैभन्दा ठुलो महानगरपालिका कुन हो ठाडै सोधियो भने के भन्ने अरे। मैले अस्ति नै भनिसकेको छु साथीहरू, यो ठुलोदेखि सानो या कि केही भन्यो भने जनसङ्ख्या र क्षेत्रफल केही दिएको छैन भने यो अटोमेटिक यो चाहिँ भूगोलको आधारमा लिएको हुन्छ, त्यही भएर हामी यसलाई क्षेत्रफलकै आधारमा मान्छौँ है। बुझ्नुभयो? क्षेत्रफलकै आधारमा हामी मान्छौँ, बाई डिफल्ट हुन्छ यसको, केही दिएको छैन भने क्षेत्रफलको आधारमा मान्छौँ। ल अब हामी नगरपालिकामा जाउँ। ल नगरपालिकामा भन्नुहोस् त, क्षेत्रफलमा ठुलो चाहिँ, नगरपालिकामा क्षेत्रफलमा ठुलो चाहिँ कुन रहेछ साथीहरू? शीतगङ्गा नगरपालिका होइन?
हो।
हो सर।
शीतगङ्गा क्षेत्रफलमा ठुलो भनेपछि तपाईँको
सानो भक्तपुर।
सानो भक्तपुर, यो क्षेत्रफलमा ठुलो भनेपछि शीतगङ्गा नगरपालिका, सानो भनेपछि भक्तपुर। शीतगङ्गा भनेको कुन जिल्लामा पर्छ? अर्घाखाँची है। शीतगङ्गा भनेको अर्घाखाँची जिल्लामा पर्छ, अनि भक्तपुर भनेको भक्तपुर जिल्लामै पर्छ है। अब साथीहरू यहाँ हेरौँ त, यसमा तपाईँहरूलाई अब केही के छ हेर्नुहोस् त। जनसङ्ख्यामा ठुलो भन्नुहोस् त कुन रहेछ? जनसङ्ख्यामा ठुलो कुन छ साथीहरू? बुढा नीलकण्ठ छ। यो 78को मलाई डाटा भन्नु है, पुरानो डाटा नभन्नु, 78को डाटा। बुढा नीलकण्ठ छ जनसङ्ख्यामा ठुलो?
जी सर, बुढा नीलकण्ठ ठुलो अनि ठुलो भेरी डोल्पाको सानो।
हो ल, यसमा धेरै बुकहरूमा धेरै किसिमको छ। यो बुकहरूमा पुरानो पनि दिएको छ कि डाटा 68तिरकै जनगणनाको पनि राखेको छ। त्यो 78 सालको जनगणनालाई हेर्नु होला तपाईँहरूले। 78मा हेर्नुहोस् त, सबैभन्दा ठुलो चाहिँ बुढा नीलकण्ठ काठमाडौँ है, सानो चाहिँ डोल्पाको ठुलो भेरी। यतिमा त केही डाउट छैन नि?
छैन सर।
ल अब साथीहरू एउटा कुरा भनौँ, वाडा यो नगरपालिका हुनका लागि मिनिमम र म्याक्सिमम वडाको सङ्ख्या कति हुन्छ? यो कुरा टिप्नु होला ल तपाईँहरू। नगरपालिकामा मिनिमम र म्याक्सिमम वडा चाहिँ कति हुन्छ?
9 देखि 35, 9 मिनिमम अनि म्याक्सिमम 35।
हो ल टिप्नुहोस् त, नगरपालिकामा वडा सङ्ख्या, वडा सङ्ख्या भनेपछि मिनिमम कति भन्नुभयो?
9 सर, 9, म्याक्सिमम 35।
मिनिमम चाहिँ 9वटा अनि म्याक्सिमम चाहिँ 35वटा। यसमा चाहिँ कन्फ्युज नहुनु है, यो चाहिँ सोधेको क्वेसन हो है। नगरपालिकामा मिनिमम 9वटा वडा हुन्छ, म्याक्सिमम चाहिँ 35वटा वडा हुन्छ। अब साथीहरू बढी वडा भएको नगरपालिका कुन हो? सबैभन्दा बढी वडा भएको नगरपालिका कुन हो भन्नुहोस् त? सबैभन्दा धेरै वडा भएको नगरपालिका कुन हो?
रौतहट सर, रौतहट 16वटा।
भनेपछि सिराहाको लाहानमा हेर्नुहोस् त कतिवटा वडा छ। तपाईँहरूसँग डाटा छ भने सिराहाको लाहानमा हेर्नुहोस् त, सिराहाको लाहानमा कतिवटा वडा छ भन्नुहोस् त कसैले। रौतहटमा 16 भन्नुभयो, सिराहाको लाहानमा हेर्नुहोस् त कतिवटा वडा छ। बढी वडा भएको सिराहाको लाहान नगरपालिकामा हेर्नुहोस् त। हेर्दै हुनुहुन्छ? हेर्नु भएन? 2 नम्बर प्रदेशमा हेर्नु नि, त्यो नेपालको परिचयमा होला। 2 नम्बर प्रदेशका जिल्लाहरूमा सिराहा जिल्लामा लाहान नगरपालिका छ। त्यो लाहान नगरपालिकामा कतिवटा छ?
24।
24 भनेपछि 16, उता 16 भयो, रौतहटमा 16 छ होइन, यता 24 छ भने 24 हुन्छ नि त बढी। भनेपछि बढी वडा भएको जिल्ला चाहिँ सिराहाको लाहान नगरपालिकामा रहेछ, जहाँ 24वटा वडा रहेको छ। ल 24वटा वडा सिराहाको लाहान। टिप्दै जानु है साथीहरू।
यो कुनको आधारमा सर यो छुट्याइ सर?
सिराहाको लाहानमा नगरपालिकाको आधारमा हो। यो नगरपालिका हामी पढ्दैछौँ। सिराहाको लाहानमा जम्मा 24वटा वडा छ है। सबैभन्दा धेरै वडा भएको नगरपालिका चाहिँ सिराहाको लाहान रहेछ है, सिराहाको लाहान रहेछ। त्यसपछि अब हेर्नुहोस् त साथीहरू, कम वडा भएको नगरपालिका भनेपछि 9वटा वडा भएको धेरै नगरपालिकाहरू छ। अब त्यति हामी याद गर्न सक्दैनौँ है। 35वटा छ, कतिवटा छ, बढी नै धेरै छ, त्यही भएर हामी याद गर्न सक्दैनौँ, त्यही भएर त्यसलाई छोडिदिउँ है, कममा छोडिदिउँ। बढीमा चाहिँ एउटा हेरौँ, सिराहाको लाहान भनेपछि 24वटा वडा छ। यतिसम्म केही डाउट?
छैन सर, छैन।
अगाडि बढौँ।
बढौँ बढौँ।
ल त्यसपछि यहाँ हेर्नुहोस् त, बराबर क्षेत्रफल भएका नगरपालिका। ल अर्को क्वेसन, बराबर बराबर क्षेत्रफल, बराबर क्षेत्रफल भएका नगरपालिकाहरू। यो टिप्दै हुनुहुन्छ नि?
चम्बादेवी र दुबे ओखलढुङ्गा।
हो, बराबर क्षेत्रफल भएका नगरपालिकाहरूमा तपाईँको बराबर क्षेत्रफल भएका नगरपालिकाहरूमा के के भन्नुभयो साथीहरू?
चम्बादेवी र
बराबर क्षेत्रफल भएको चम्पादेवी र अर्को के भन्नुभयो?
त्यो गाउँपालिका हो कि के हो सर त्यो चम्पादेवी?
चच्ची भनेर त्यो त हो त, चम्पादेवी र त्यो त गाउँपालिका भयो। नगरपालिका भनेको कुन हो?
बनेपा धुलीखेल।
हो, बनेपा र धुलीखेल। बनेपा र
55 किलोमिटर, 55 किलोमिटर।
55 square kilometre. यो कुन जिल्लामा पर्छ साथीहरू? यो कुन जिल्लामा पर्छ बनेपा र धुलीखेल?
काभ्रेपाल्पा। काभ्रेपालमा पर्छ भन्ने होइन?
हो, काभ्रे पलाञ्चोकमा पर्छ। बनेपा र धुलीखेल, धुलीखेल, बनेपा र धुलीखेल छ। यो काभ्रे पलाञ्चोक जिल्लामा पर्छ। पलाञ्चोक जिल्लामा पर्छ। अनि तपाईँको यिनीहरूको एरिया कति रहेछ?
55 square kilometre.
55 square kilometre है, 55 स्क्वायर किलोमिटर है। बराबर क्षेत्रफल भएका नगरपालिका बनेपा र धुलीखेल हो, जुन चाहिँ काभ्रे पलाञ्चोक जिल्लामा पर्छ। एरिया चाहिँ 55 स्क्वायर किलोमिटर रहेछ। अब ल अर्को चाहिँ हेरौँ त। अर्को चाहिँ हामी के हेर्छौँ भने नगरपालिका नभएका जिल्लाहरू कतिवटा छ? नगरपालिका नभएका जिल्लाहरू, नगर
पाँचवटा छ।
दुईटा मात्र देखेछु।
त्यो त गाउँपालिका नभएको दुईटा जिल्ला भक्का भक्तपुर र काठमाडौँ। तपाईँहरू कन्फ्युज भइहाल्नुभयो।
पाँचवटा नगरपालिका नभएको पाँचवटा।
नगरपालिका नभएका जिल्लाहरू चाहिँ जिल्लाहरू तपाईँको पाँचवटा रहेको छ।
ममु र हुकु।
हो, ममु रहु, ममु रहु सम्झिनुहोस्, ममु रहु प्लस पूर्वी रुकुम, पूर्वी रुकुम है। ममु रहु प्लस पूर्वी रुकुम। म भनेपछि मनाङ, मु भनेपछि मुस्ताङ, र भनेपछि रसुवा, हु भनेपछि हुम्ला है। यसरी सम्झिनुहोस्, ममु रहु प्लस पूर्वी रुकुम सम्झिनु, ममु रहु प्लस पूर्वी रुकुम। अघि हामीले के भन्यो साथीहरू, बढी वाडा भएको होइन?
जी सर।
बढी वाडा भएको नगरपालिका भन्यौँ होइन, लाहान, सिराको लाहान होइन। अनि सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ कुन रहेछ? सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ कुन रहेछ?
कलैया।
रौतहट हो, रौतहट।
हो,
रौतहट त्यो त वडा भयो।
त्यो अगाडिको वडा भयो, बढी वडा भएको सिराको लाहान भयो 24 वटा है। अनि सबैभन्दा धेरै नगरपालिका जम्मा कतिवटा? 16वटा नगरपालिका रौतहटमा रहेछ, सबैभन्दा धेरै नगरपालिका है। सबैभन्दा धेरै नगरपालिका रहेको जिल्ला कतिवटा रहेछ?
कन्फ्युज हुनु भएको छैन नि? टिप्नु है। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ रौतहट, जहाँ कतिवटा रहेछ? 16वटा। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट रहेछ। यो मेटिदिउँ म, यो सबै लेख्नुभयो होइन?
लेखिसकेको छ।
ल हेर्नुहोस् त यहाँ तपाईँको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ कुन भन्नुभयो? रौतहट, जहाँ कतिवटा नगरपालिका रहेछ? 16वटा। ल है, अब यो नगरपालिकालाई छोडेर साथीहरू अब हामी गाउँपालिकामा छिर्छौँ। हल्का फुल्का गाउँपालिकाको पनि डाटा लिन्छौँ है। ल यहाँ नगरपालिकासम्म मात्रै थियो। ल कता साथीको माइक चाहिँ? ल अब हेर्नुहोस् त गाउँपालिका, ल यो टिप्नुहोस् ल साथीहरू। ल गाउँपालिका हेर्नुहोस् त, गाउँपालिका क्षेत्रफलको आधारमा ठुलो भन्नुहोस् त कुन हो? गाउँपालिका भन्नुहोस् त क्षेत्रफलको आधारमा।
नामखा।
नामखा। नामखा यो कुन जिल्लामा पर्छ साथीहरू?
यो हुम्लामा।
सानो भन्नुहोस् त कुन हो?
परवानीपुर।
कति राम्रो नाम है, परवानीपुर। यो चाहिँ कुन जिल्लामा पर्छ?
बारा जिल्ला।
बारा।
बारा जिल्लामा। यो माथिको के भन्नुभयो? हुम्ला। टिपेर राख्नुहोस् है साथीहरू, यो हुम्ला जिल्लामा पर्छ है। यतिसम्म हामी कन्फ्युज छैनौँ है।
क्षेत्रफलको आधारमा भन्ने।
हो, क्षेत्रफलको आधारमा ठुलो भनेपछि के भन्नुभयो? नामखा, जुन चाहिँ हुम्लामा, सानो भनेपछि परवानीपुर जुन चाहिँ बारामा। अब हेर्नुहोस् गापा चाहिँ जनसङ्ख्याको आधारमा,
बैजनाथ अनि नर्पा भूमि।
जनसङ्ख्याको आधारमा ठुलो चाहिँ हामी के भन्छौँ?
बैजनाथ।
बैजनाथ।
बैजनाथ गापा है, बैजनाथ,
बाँकेमा पर्छ।
बैजनाथ है। यो कहाँ पर्छ?
बाँके।
बाँके, सरी बाँकेमा पर्छ। त्यसपछि सानो भन्नुहोस् त,
नर्पा भूमि मनाङ।
सानो भनेपछि नर्फा, नर्फा पनि हुन्छ, कतै कतै लेखेको नर्पा पनि हुन्छ, नर्पा भूमि, नर्पा भूमि। यो चाहिँ कुन जिल्लामा?
मनाङमा पर्छ सर, मनाङमा।
ल यो जनसङ्ख्या र क्षेत्रफल यतिमा केही डाउट छैन नि साथीहरू? यो त हामीलाई थाहै छ सबैलाई यतिसम्म, हो कि होइन? अनि अब क्वेसनमा जाउँ। क्वेसन के रहेछ भनेपछि तपाईँको गाउँपालिकामा म्याक्सिमम र मिनिमम वडा सङ्ख्या कति है साथीहरू?
5देखि
5 21,
गाउँपालिकामा
9।
5 21।
कति भन्नुभयो?
5 मिनिमम 5 अनि म्याक्सिमम 21, 21।
5 21 हो।
म्याक्सिमम र मिनिमम वडा, म्याक्सिमम चाहिँ तपाईँको 21 वटा, मिनिमम चाहिँ 5 वटा। ल, मिनिमम चाहिँ 5वटा वडा, म्याक्सिमम चाहिँ 21वटा वडा रहेको छ है गाउँपालिकामा है साथीहरू। गाउँपालिकामा म्याक्सिमम वडा 21, मिनिमम वडा 5 वटा। यसमा केही दुई मत छैन नि?
अनि सर महानगरपालिकाको लागि अलि बताइदिनु न सर, महानगरको त्यो थाहा भएन।
यसमा छ केही समस्या?
छैन छैन सर।
के भन्नुभयो?
सर महानगरको बारेमा त्यो बताइदिनु न कति छ वार्ड।
ल, अब यसमा चाहिँ अर्को आउने क्वेसन के हुन्छ भने, अब अर्को आउने क्वेसन चाहिँ तपाईँको बराबर क्षेत्रफल भनेको गाउँपालिका। तपाईँको आवाजै आइरहेको छैन, को बोल्दै हुनुहुन्छ? फेरि बिचमा कटी कटी आउँदैछ।
सर मैले भने सर चाहिँ महानगरको लागि बताइदिनु न मिनिमम अनि म्याक्सिमम कति हुनुपर्ने हो।
ल यहाँ हेर्नुहोस्। अब त्यसपछि अर्को क्वेसन चाहिँ बराबर क्षेत्रफल भएका गाउँपालिका, अघि भनिसक्नुभयो साथीले, बराबर तपाईँको नेट पुरै विक छ कि मेरो नेट विक छ? मेरो आवाज सुनिरहेछ क्लियर? मैले तपाईँहरूको आवाज सुन्दिनँ त पुरै, अनि कटेर आउँदैछ त।
हजुर सर हजुर।
बराबर क्षेत्रफल भएका गाउँपालिका भनेपछि चम्पादेवी गाउँपालिका र चिसङ्खुगढी गाउँपालिका है, चच्ची भनेर सर्टकटमा सम्झनु,
सर दुवै ओखलढुङ्गा हुँदैन सर?
चम्पादेवी अनि चिसङ्खुखडी गाउँपालिका है।
हेलो सर।
हजुर
सर दुवै ओखलढुङ्गा हुँदैन, एउटा चम्पादेवी अनि दुवै ओखलढुङ्गा।
के भन्दै हुनुहुन्छ? आदि भन्नुहुन्छ, तपाईँको आवाजै बिचैमा कटिहाल्छ।
सर बराबर क्षेत्रफल भएको नगर गाउँपालिका चाहिँ म लेखेको छु दुवै ओखलढुङ्गा अनि चम्पादेवी।
चम्पादेवी
अनि दुवै ओखलढुङ्गा।
दुवै चम्पादेवी हो, चिसङ्खुगढी हो। अब तपाईँले लेख्नु भएको त्यो बुकमा अब कताबाट लेख्नुभयो चम्पादेवी र चिसङ्खुगढी भनेर हामी सम्झिने गाउँपालिका, दुईटा गाउँपालिका छ जसको क्षेत्रफल चाहिँ बराबर छ है। ल अब त्यसपछि तपाईँको सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला भनेको, सबैभन्दा धेरै गाउँपालिका
यो कुन जिल्ला? हजुर, यो कुन जिल्लामा पर्छ चम्पादेवी र किसान?
भएका जिल्ला चाहिँ धादिङ हामी भनिसक्यौँ है हिजै। ल अब साथीहरू हामी चाहिँ यहाँ गाउँपालिकासम्म पुगेका थियौँ, क्षेत्रफलमा ठुलो सानो भन्यौँ अनि जनसङ्ख्यामा पनि ठुलो सानो भन्यौँ। अब त्यसपछि बराबर क्षेत्रफल भएका जिल्लाहरू पनि हामीले भन्यौँ दुईटा, चची भनेर चम्पादेवी र चिसङ्खुगढी है। यहाँसम्म हामी पुगेका थियौँ नि।
हजुर हजुर।
अनि सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ 11वटा, सबैभन्दा कम गाउँपालिका भएको जिल्ला चाहिँ चितवनमा एउटा मात्र गाउँपालिका रहेको छ,
इच्छा कामनामा।
इच्छा कामना। अनि गाउँपालिका विहीन जिल्ला भनेपछि दुईटा हिजै कुरा गरिसक्यौँ, काठमाडौँ र भक्तपुर। यति चाहिँ हामी हेऱ्यौँ यो गाउँपालिकामा है। अघि मैले सबै यहाँ लेखेको थिएँ, तपाईँहरू हेर्नुभएको भएन। म ए हेर्नुभयो?
हेऱ्यौँ सर, हेऱ्यौँ।
ल ठिक छ, म त भने खोइ त्योभन्दा अगाडि नै गइसक्यो कि। ल ल, अब चाहिँ एउटा स्थानीय कुरा गरौँ साथीहरू। नेपालमा हाल
Sir sir hello sir.
हजुर हजुर भन्नुहोस्।
महानगर हुनको लागि म्याक्सिमम अनि मिनिमम चाहिँ वडा कति हुनुपर्ने हो, त्यो अलि बताइदिनु न।
साथीहरू यो एकैछिन सकौँ, त्यसपछि त्यसको जनसङ्ख्या वडा मात्रै होइन कि पुरै क्राइटेरिया नै म तपाईँहरूलाई देखाउँछु ल।
हस् हस् हस्।
ल 5-10 मिनट हामी हेर्छौँ उता पनि। ल त्यो डाउनलोड गरेर। ल त्यसपछि यहाँ हेर्नुहोस् त, त्यसपछि एउटा कुरा चाहिँ के छ भने नेपालमा हाल चाहिँ कतिवटा स्थानीय तहलाई पिछडिएको क्षेत्र भनिएका छन्। पिछडिएको क्षेत्र भनेर कतिवटालाई भनिएको छ?
57वटा होला।
नेपालमा 57वटा पिछडिएका क्षेत्रहरू छन्, जुन चाहिँ 2074 साल 6 महिना 25 गते है, 2074 साल 6 महिना 25 गते। साथीहरू यो पिछडिएका क्षेत्रको कुरा गर्दा चाहिँ यो हाम्रो अहिले तपाईँको पुरानो चाहिँ पहिला चाहिँ पुरानो व्यवस्था अनुसार 9वटा जिल्ला थियो है। अहिले चाहिँ 2074 साल 6 महिना 25 गते 57वटा गरिदियो है पिछडिएको क्षेत्र भनेर। पिछडिएका क्षेत्र
57वटा जिल्ला हो नि सर, जिल्ला हो कि के हो, क्षेत्र हो, मैले बुझ्न सकिनँ सर यो।
जिल्ला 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 नै हो।
खासमा 57वटा जिल्ला भनेको जिल्ला त पुग्दैन 57।
57वटा मतलब जिल्ला पहिला चाहिँ 9वटा जिल्ला हो, अहिले क्षेत्र चाहिँ छ क्या, क्षेत्र पहिला चाहिँ 9वटा जिल्ला थियो, अहिले क्षेत्र गरिदियो है।
हजुर।
अनि
अनि यसको के सर, हामीले
हजुर
नाम लेख्नुपर्छ कि मात्रै यो याद गर्ने हो 57वटा?
ए त्यस्तो 57वटाको सोध्छ त। अनि 57वटा स्थानीय तहमा पिछडिएका जिल्लाहरू छन् भनेपछि 57वटा स्थानीय तहको नाम लेख्न सकिन्छ त?
सकिँदैन।
57वटा स्थानीय तहका ठाउँहरू हो क्या, अनि पिछडिएको अन्तर्गत। अनि पुरानो व्यवस्था अनुसार चाहिँ तपाईँको 9वटा जिल्ला थियो। पुरानोको बरु सोधियो भने हामी 9वटासम्म जहाँसम्म चाहिँ तलमाथि गरेर जान सक्छौँ। अनि 9वटामा चाहिँ हुम्ला, मुगु, डोल्पा, जुम्ला, कालीकोट, अछाम, बझाङ, बाजुरा, जाजरकोट चाहिँ आदि पर्थ्यो है। 9वटा पहिला चाहिँ, अहिले चाहिँ जम्मा 57वटा छ है साथीहरू। यो चाहिँ ख्याल गर्नुहोस् है। ल यो दुईटा पिछडिएको क्षेत्र। अब त्यसपछि हामी थोरै चाहिँ कुरा गर्छौँ। अब तपाईँहरूलाई
त्यसमा सर 8वटा गाउँपालिका 49वटा नगरपालिका कि गाउँपालिका छ, त्यसमा कन्फ्युज छु सर।
क्षेत्रमा स्थानीय तहमा
जी सर।
त्यसलाई 57वटा सम्झिनुहोस् है। 57वटा। अब कुनमा के गाउँपालिका, कति वडा, नगरपालिका त्यो खोजेर अब निकाल्नुहोस् ल।
हुन्छ हुन्छ सर।
अब हामीले चाहिँ वार्डमा लेख्छौँ। यो फेरि रोमनाइज छ, होस् नम्बर त सकिन्छ यहाँ। ल हेर्नुहोस् त साथीहरू, कुन प्रदेशमा कतिवटा गाउँपालिका। फेरि यसमा यो फन्टै अर्कै भइहाल्छ, यो टाइप गर्न मलाई अलिक गाह्रै हुन्छ। ल एउटा हेर्नुहोस् त, कुन प्रदेशमा कति गाउँपालिका है, कुन प्रदेशमा कतिवटा गाउँपालिका छ। ल एक नम्बरमा हामी प्रदेश लेख्छौँ।
हामी चाहिँ यहाँ नाम त हामीलाई थाहै छ है, प्रदेशका नामहरू थाहा छ नि?
छ सर, छ।
छ सर।
ल म चाहिँ सिम्बल दिन्छु, तपाईँहरू सम्झिनु होला ल। जस्तै तपाईँको 1 नम्बर प्रदेश भयो, त्यसपछि तपाईँको 3 नम्बर प्रदेश भयो है, त्यसपछि 5 नम्बर प्रदेश भयो, त्यसपछि 2 नम्बर प्रदेश भयो, त्यसपछि 4 नम्बर प्रदेश भयो, त्यसपछि 6 नम्बर प्रदेश भयो, त्यसपछि 7 नम्बर। अब हेर्नुहोस् साथीहरू, सबभन्दा फर्स्टमा 1 आउँछ 1 राख्यो, लास्टमा 7 आउँछ 7 राख्यो। अब हेर्नु बिचमा क्रम हेर्नुहोस् त, बिजोडा सङ्ख्या छ नि प्रदेशहरू 1 3 5 बिजोडा सङ्ख्या छ, त्यसपछि जोडा सङ्ख्या हेर्नु त 2 4 6 छ कि छैन? मिलेको छ नि, हामीले सहज हुन्छ। गाउँपालिका सम्झ्यो भने यसरी सम्झिनु, बिजोरा 1 3 5, त्यसपछि 2 4 6 अनि लास्टको जुन 7 छ 7लाई 7मै राखिदिने है। अब हेर्नुहोस् 1 नम्बर प्रदेशमा कतिवटा गाउँपालिका छ? 1 नम्बर प्रदेशमा 88वटा गाउँपालिका छ। 2 नम्बर प्रदेशमा अब हेर्नु कस्तो क्रम मैले मिलाउनको लागि मात्र यसो गरेको, 2 नम्बरमा 74, त्यसपछि 73 है, 5 नम्बरमा 73वटा भयो, त्यसपछि तपाईँको 73वटा भयो होइन। त्यसपछि 2 नम्बर प्रदेशमा यहाँ हेर्नुहोस् त 59वटा है, 1मा 88 भयो, 3मा 74 भयो, 5मा 73, क्रम मिल्यो। त्यसपछि 2मा 59, 4मा चाहिँ हेर्नुहोस् त जस्तै अगाडि भयो 74 पछि 73, त्यस्तै 59 पछि 58 है, 58 आयो। त्यसपछि 6 नम्बरमा चाहिँ तपाईँको 54 अनि 7मा पनि 54 सेम रहेछ है। अलिकति केही मात्रामा सहज भयो त।
भयो भयो सर, ठिक छ, कर्म वाइज भयो नि त।
क्रम वाइज चाहिँ त्यसरी मैले मिलाउन लेखे खोजेको। त्यसपछि तपाईँहरूको कुन प्रदेशमा कति महानगरपालिका, प्रदेशमा कति महानगरपालिका, यो जब कि हामी हिजो पनि यसको बारेमा चर्चा गरिसक्यौँ है, कि गरेनौँ?
गरियो सर, गरियो।
प्रदेश महानगरपालिका। अब यसमा चाहिँ हामी कसरी क्रम मिलाउँछौँ भने अब हेर्नुहोस् साथीहरू, एक
नगरपालिका हुन्छ सर।
हजुर
नगरपालिका हजुरले यो डाटा दिएछ, त्यो नगरपालिका महानगरपालिका दिइसक्यो, त्यो नगरपालिकाको हुन्छ। त्यति 88 74 73 59 छ त्यो।
यो गाउँपालिका हो, गाउँपालिका
यो गाउँपालिका त्योभन्दा तल महानगरपालिका हजुर लेख्नु भएछ।
हो। कुन प्रदेशमा कति महानगरपालिका? अब महानगरपालिका लेख्दैछु।
11 31 छ त्यसको।
इरेज गर्नुहुन्छ, एक इरेज गर्नुहुन्छ क्या?
ल त्यो पनि आउँछ, म यहाँ उ गर्दैछु। 11 तपाईँको
11 31।
31 अनि तपाईँको 3टा 0, 3टा 0 हामी राख्छौँ।
होइन, प्रदेशको ठाउँमा लेख्नु भयो सर, माथि ठिकै थियो, तल लेख्ने हो।
त्यसमा हामी के तल, अब तलमा एडिट गर्छु नि त, तल चाहिँ एडिट त्यो कपी गरेर राखे हो साथीहरू। अनि तपाईँको 1
को ठाउँमा भएन।
तल चाहिँ हामी क्रमशः लेख्छौँ 1 2,
ध्यान दिएर एकचोटि हेरिदिनु न, ध्यान दिएर माथिको त ठिकै थियो वान।
ल म त्यसलाई तल गर्छु, तल माथि गर्छु, एडिट गरेको छैन। 3, एकैछिन कम्प्लिट गर्न दिनु, 4 5 6, सुनिरहेछ मेरो आवाज?
हजुर सर।
7। अब तपाईँको यहाँ चाहिँ यो के हो भने यो महानगरपालिका चाहिँ माथि हुन्छ, यो प्रदेश चाहिँ तल भयो। भयो, ठिक छ नि। अब यहाँ सम्झिनुहोस् त, 113 वर्षकी आमाले वृद्ध भत्ता महिनाको 1000 रुपियाँ पाउँछ है। 113 वर्षकी वृद्ध आमाले महिनाको भत्ता कति पाउँछ? 1000 रुपियाँ पाउँछ है। भयो नि, 113 अनि 1000 महानगरपालिकाहरू भयो। अनि प्रदेशमा अब हेर्नु कुन महानगरपालिकामा कति, 1 नम्बर प्रदेशमा एउटा महानगरपालिका छ, 2 नम्बर प्रदेशमा एउटा महानगरपालिका, 3 नम्बर प्रदेशमा 3टा महानगरपालिका, 4 नम्बर प्रदेशमा एउटा महानगरपालिका, 5 6 7 नम्बर प्रदेशमा 0 वटा महानगरपालिका छैन। के छ साथीहरू, सम्झिनु भयो त केही कुरा? कुन प्रदेशमा कति नगरपालिका छन्? फेरि म यसलाई कपी गर्छु, यो टेबललाई यहाँ राख्छु। कति नगरपालिका भनेपछि माथि चाहिँ प्रदेश लेख्छु, तल चाहिँ मैले नगरपालिका लेखेँ है। कुन प्रदेशमा कति नगरपालिका। अब हेर्नुहोस् साथीहरू, यहाँ 2 लेख्छु प्रदेशको क्रम, 2 पछि 1 लेख्छु, 1 पछि 3, 3 पछि 7, 7 पछि 5, 5 पछि 4, 4 पछि लास्टमा अब कुन बच्यो? 6। अब नगरपालिकाहरू हेरौँ। नगरपालिका भनेपछि 73, त्यसपछि 46, त्यसपछि 41, त्यसपछि 32, त्यसपछि 32, पछि 26, यो टिप्नु है साथीहरू, त्यसपछि 25। यहाँ हेर्नुहोस् त कुन प्रदेशमा कति नगरपालिका है, कुन प्रदेशमा कति नगरपालिका। अब हेर्नुहोस् त साथीहरू, 2 नम्बर प्रदेशमा 73वटा, त्यसपछि 1 नम्बर प्रदेशमा 46वटा, 3 नम्बर प्रदेशमा 41वटा, 7 नम्बर प्रदेशमा 32वटा, 5 नम्बरमा पनि 32वटा, 4मा 26, 6मा 25वटा है। कुन प्रदेशमा भयो। अब त्यसपछि कुन प्रदेशमा कति स्थानीय तह, कुन प्रदेशमा कति स्थानीय तह, कुन प्रदेशमा कति स्थानीय तह। यो चाहिँ तपाईँहरू दुई चारपल्ट हेर्नुहोस् कि आफै चाहिँ भइहाल्छ कि दिमागमा चाहिँ बसिहाल्छ, सेट खाइहाल्छ। यो दुई चारपल्ट हेर्नुपर्छ तपाईँहरूलाई, एकैपल्टमा त्यसरी हेरेर त कसरी हुन्छ। प्रदेश अनि स्थानीय तह, यो यति गरेपछि हामी सक्छौँ है। प्रदेशमा चाहिँ तपाईँको हेर्नुहोस् त 1 2 3 अनि 5 7 4 अनि लास्टमा के छ? लास्टमा के बच्यो? 6 बच्यो हैन। अब हेर्नुहोस् नगरपालिका हेर्नुहोस्, यो स्थानीय तह, सरी है, स्थानीय तह चाहिँ 100 कतिवटा छ 1 नम्बर प्रदेशमा? 37, 2 नम्बरमा 136, कम्पिटिसन छ यिनीहरूमा। 3 नम्बरमा 119, 5 नम्बरमा 109 अनि 7 नम्बरमा कतिवटा छ? 88वटा।
अनि 4 नम्बरमा 85वटा, अनि 6 नम्बरमा कतिवटा भयो बाँकी? 79। यति चाहिँ हामी यो चारवटा डाटालाई हेर्छौँ। ल यहाँ हेर्नुहोस् त, तपाईँको 1 2 3 5 7 4 6 प्रदेशको नाम छ। त्यसपछि स्थानीय तह 1 नम्बरमा 137, 2 नम्बरमा 136, 3 नम्बरमा 119, 5 नम्बरमा 109, 7 नम्बरमा 88, 4 नम्बरमा 85, 6 नम्बरमा 79। टिप्नुभयो यो साथीहरू? साथीहरू सुन्दै हुनुहुन्छ?
यो नगरपालिकाको हजुर नगरपालिकाको चेन जस्तो लाग्छ सर, यो सुदूरको 33वटा जस्तो यहाँ दिएको छ।
हजुर।
यो हेर्ने ए हुन्छ, हेर्नुपर्छ सर परिचयमा गएर।
कुन चाहिँ कुन भन्नुभयो खगेन्द्रजी भन्नुहोस् त, कुन भन्नुभयो?
यो नगरपालिका सर, यो 5 नम्बर यो छ नि सुदूरको 7 नम्बर प्रदेशको 33वटा दिएछ।
नगर 5 कति नम्बर प्रदेशको? 7 नम्बर प्रदेशमा 25वटा रहेछ।
ए होइन, 32वटा लेख्नुभएको छ नि सर, 33वटा दिएको छ नगरपालिका।
ए सबै त्यहाँ जोड्नु पुग्छ 276 कि पुग्दैन?
ए हुन्छ सर।
सबै जोड्नुहोस् त एकपल्ट, 276 पुग्छ कि पुग्दैन? ल यो तपाईँहरू हेर्नु पनि होला, मैले भन्न खोजेको यहाँसम्म यसरी पनि सोध्न सकिन्छ भनेर। अब यो लगभग सक्यो यो टपिक्स। अब तपाईँहरूलाई एउटा क्वेसन, ल त्यो चाहिँ अब कसले कति सेकेन्डमा दिनुहुन्छ मलाई दिनु होला। तपाईँहरू धेरै खोज अनुसन्धान गर्नुहुन्छ, अब खोज अनुसन्धान कतिको गर्नुभएछ भन्ने कुरा यहाँ थाहा लाग्छ। साथीहरू स्थानीय तह भनेको के हो? ल कहिले नबोलेको एकजना साथी भन्नुहोस् त। बोल्दै गरिराख्नु भएको साथी छोडेर एकजना साथीले भन्नुहोस् त स्थानीय तह भनेको के हो?
जिल्ला प्रदेश।
तपाईँलाई लाग्छ कि म कहिले
स्थानीय तह भनेको सर सबैभन्दा मतलब सबैभन्दा तल्लोतिरको तल्लोतिर तह भनेको गाउँतिर क्या, गाउँ गाउँ भित्रभित्रको तहलाई स्थानीय तह भन्छ सर। तल्लो तल्लो स्तरमा क्या।
त्यो रेडिमेड डेफिनेसन भयो। संविधान अनुसार भन्नुहोस्।
ए संविधान अनुसार।
सो यो गाउँपालिका, नगरपालिका र जिल्ला सभा भएकोलाई होइन?
हो, यति चाहिँ सम्झिनुपर्छ। गाउँपालिका, नगरपालिका, स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई हामी सम्झिन्छौँ। यो कुरा मैले हिजोदेखि आजसम्ममा लगभग नभए पनि 5-7 पल्ट भनिसकेँ होला साथीहरू। तैपनि हाम्रा साथीले भन्छ सबभन्दा स्थानीय, सबभन्दा तल्लो तह, त्यो पनि हो। तर तपाईँले यो क्वेसनै सोध्छ जिकेमा, स्थानीय तह भन्नाले के बुझ्नुहुन्छ? कुनै बेला गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिका दिन्छ, अनि अन्य अन्य थरी गरेर अनि एउटा अप्सन यो पनि दिएको हुन्छ गाउँपालिका, नगरपालिका र जिल्ला सभा। भनेपछि तपाईँले यो कुरा ख्याल गर्नुहोस्। अब भन्नुहोस् त, यो नेपालको संविधानको भाग कति र धारा कतिमा व्यवस्था गरिएको छ? यो डेफिनेसन चाहिँ नेपालको संविधानको भाग कति र धारा कतिमा भनिएको छ? कसैलाई थाहा छ? संविधान छ भने पल्टाउनुहोस् एकपल्ट है। संविधानको भाग 34 है, संविधानको भाग 34 धारा चाहिँ 306 मा परिभाषा र व्याख्या भन्ने छ। त्यस अन्तर्गतको ट ठ ड ढ ढ नम्बर पोइन्टले के भनेको छ भने स्थानीय तह भन्नाले यस संविधान बमोजिम स्थापना हुने गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई सम्झिनुपर्छ भनेको छ है। साथीहरू मेरो स्क्रिन सेयर हुँदैछ है।
भाग 34,
भाग 34 धारा 306।
धारा 306।
ल साथीहरू मेरो स्क्रिन सेयर हुँदैछ है। गुगलमा जानुहोस् तपाईँहरू, स्थानीय सरकार सञ्चालन ऐन सर्च गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 आउँछ। यसको पिडिएफ डाउनलोड गर्नुहोस्।
है। पिडिएफ डाउनलोड भयो। अब तपाईहरुले हिजोदेखि सोधिराख्नु भएको कुराहरू, तपाईको पेज नम्बर, गाउँपालिका गाभिने, वडाको सङ्ख्या, वडाको हेरफेर, गाउँपालिका नगरपालिका आपसमा गाभिने, नगरपालिकाको वर्गीकरण है। ल यहाँदेखि अब हामी हेर्छौँ। ल साथीहरू यहाँ हेरौँ है। ल म एकछिन भन्छु, तपाईँहरू सुन्नुहोला। यो फेरि पिडिएफमा त्यो आएन त। ल यहाँ चाहिँ तपाईँको पेज नम्बर कति थियो? 9। 9मा हेर्नुहोस्। यहाँ नगरपालिकाको वर्गीकरण हेर्नुहोस्। ल हिजो चाहिँ हाम्रो साथीहरू पनि सोध्नुभयो, आज पनि के के चाहिन्छ एकछिन हामी टाइम त भइसक्यो, अब 10 मिनट चाहिँ हामी हेर्छौँ। ल कि केही हतार छ?
छैन छैन सर।
ल ल ल नगरपालिकाको वर्गीकरणमा यहाँ हेर्नु। नेपाल सरकारले सम्बन्धित स्थानीय तह प्रदेश सरकारसँग परामर्श गरी देखाएका शर्त तथा सुविधा पुरा गरेको आधारमा नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका घोषणा गर्न सक्दछ है। अब हेर्नुहोस् यहाँ नगरपालिकामा के छ भने हिमाली जिल्लाको हिमाली क्षेत्रमा कम्तीमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्र र पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसका जिल्लामा कम्तीमा 50,000 र तराईका जिल्लामा कम्तीमा 75,000 र काठमाडौँ उपत्यकाभित्रका जिल्लामा कम्तीमा 1 लाख बासिन्दा हुनुपर्छ नगरपालिका हुनका लागि है। अनि त्यसरी अर्कोमा के भनिएको छ भने पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली क्षेत्रको भएमा कम्तीमा 1 करोड रुपैयाँ र अन्य जिल्ला भएमा कम्तीमा 3 करोड रुपैयाँ हुनुपर्छ। त्यसैगरी सडक पेटी, विद्युत, खानेपानी, सञ्चार र त्यस्तै अन्य न्यूनतम सहरी सुविधा भएको हुनुपर्छ नगरपालिका हुन है। फोहोर मैलाको व्यवस्थापन तथा ल्यान्डफिल साइटको उचित प्रबन्ध हुनुपर्छ है। प्रत्येक वडामा तोकिए बमोजिमको खुल्ला क्षेत्र तथा पार्क उद्यान भएको हुनुपर्छ। कम्तीमा 25 शैय्याको अस्पताल सुविधा भएको हुनुपर्छ। यात्रु विश्राम स्थल तथा सार्वजनिक शौचालय सहितको बस पार्क हुनुपर्छ। त्यसपछि खानेपानी तथा सरसफाइको व्यवस्था भएको हुनुपर्छ। बैङ्क तथा वित्तीय संस्थाको सेवा भएको हुनुपर्छ। सामुदायिक वन तथा सभा हल भएको हुनुपर्छ। बजार क्षेत्र भएको हुनुपर्छ। पशु वधशाला भएको, शवदाह स्थल भएको, खेल मैदान भएको, नगर गुरु योजना तयार भएको, तोकिए बमोजिमको अन्य मापदण्ड पुरा भएको तथा अन्य सहरी सुविधा भएको। यो नगरपालिका हुनका लागि के कति चाहिन्छ भनेपछि यहाँदेखि तपाईँहरू प्रष्ट भइसक्नुभयो होला है। तपाईँहरू पनि डाउनलोड गर्नुहोस्, यसलाई फेरि पनि मनन गरेर दुई चारपल्ट पढ्नुहोस्, धेरै कुरा सम्झिनुहुन्छ। त्यसै अब उपमहानगरपालिकामा जाउँ। कम्तीमा 2 लाख थायी बासिन्दा भएको हुनुपर्छ उपमहानगरपालिकामा। पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय कम्तीमा 25 करोड रुपियाँ भएको हुनुपर्छ। त्यसै गरी कम्तीमा 100 शैय्याको एक अस्पताल सहित कम्तीमा 200 शैय्याको अस्पताल सुविधा भएको हुनुपर्छ। फोहोर मैला प्रशोधन तथा व्यवस्थापन प्रणाली भएको हुनुपर्छ। सभा हल भएको हुनुपर्छ। राष्ट्रिय स्तरको रङशाला र व्यायामशाला तथा कभर्ड हल भएको हुनुपर्छ। त्यसै विद्युत, खानेपानी तथा सञ्चार सेवाको उपलब्धता भएको हुनुपर्छ। नगरभित्रका प्रमुख सडकहरू पक्की भएको हुनुपर्छ। उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको हुनुपर्छ। सार्वजनिक उद्यान र नगर सभागृहको व्यवस्था भएको हुनुपर्छ। आधुनिक पशु वधशाला र व्यवस्थित शवदाह स्थल भएको हुनुपर्छ। सार्वजनिक प्रयोगका स्थल र भवनहरू अपाङ्गता मैत्री तथा भौतिक रूपमा पहुँच योग्य भएको हुनुपर्छ। पर्यटकीय स्तरको होटल, मोटल तथा रिसोर्ट भएको हुनुपर्छ है। नगरपालिकालाई तोकिएको अन्य पूर्वाधार भएको हुनुपर्छ। त्यसै तोकिए बमोजिमको अन्य सहरी सुविधा भएको हुनुपर्छ। त्यसै गरी अब महानगरपालिकामा हिजो हाम्रो साथीले सोध्नुभयो महानगरपालिकामा कति जनसङ्ख्या हुनुपर्छ त कम्तीमा 5 लाख थायी बासिन्दा भएको हुनुपर्छ। यो सोध्न सक्ने क्वेसन हो, जिकेहरूमा यस्तो सोध्न सक्छ। पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा 1 अर्ब भएको हुनुपर्छ। टर्मिनल सहितको बस पार्क पार्किङका लागि पर्याप्त सुविधा सेवा सब वे तथा सडक पेटी भएको हुनुपर्छ। सहरी परिवहनको सुविधा तथा अपाङ्गमैत्री सार्वजनिक सवारी सुविधा भएको हुनुपर्छ। कुल सडक लम्बाइ कम्तीमा 75% सडकहरू पक्की भएको हुनुपर्छ। त्यसै गरी स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको हुनुपर्छ। विशेषज्ञ सेवासहितको अस्पताल 100 शैय्याको कम्तीमा एक साधारण अस्पताल सहित कम्तीमा 500 शैय्याको अस्पताल सुविधा भएको हुनुपर्छ। व्यवस्थित तरकारी र फलफुल बिक्री केन्द्र भएको हुनुपर्छ। सपिङ महल भएको हुनुपर्छ। अन्तर्राष्ट्रिय स्तरको खेलकुद सञ्चालन गर्न उपयुक्त रङ्गशाला भएको हुनुपर्छ। अन्तर्राष्ट्रिय स्तरको विमानस्थल आवागमनको लागि आवागमनमा सहज पहुँच भएको हुनुपर्छ। अन्तर्राष्ट्रिय स्तरको सभा हल तथा अन्तर्राष्ट्रिय स्तरको व्यापारिक प्रदर्शनी स्थलको व्यवस्था भएको हुनुपर्छ। सङ्ग्रहालय भएको हुनुपर्छ। प्राविधिक शिक्षालय, अन्तर्राष्ट्रिय स्तरको होटल सुविधा भएको, आफ्ना क्षेत्रभित्र रहेका विशेष महत्त्वका सम्पदाको संरक्षण भएको, पर्याप्त मनोरञ्जनको व्यवस्था भएको, बाल उद्यान र ज्येष्ठ नागरिक मनोरञ्जन भएको, नाचघर तथा सिर्जना ग्यालेरीहरू भएको, सहरी हरियाली तथा सौन्दर्य भएको, तोकिए बमोजिमको अन्य सुविधा भएको। ल है साथीहरू, यो यहाँदेखि तपाईँहरू टक्क डाउनलोड गर्नुहोस् र यो कुरा पढ्नुहोस्। यहाँ सबै कुरा दिएको छ।